स्वागत सम्मान कार्यक्रममा आज हामी सहभागी भएका छौँ र यो सम्पूर्ण गर्नका निमित्त आउनुभएको सम्पूर्ण महानुभावलाई म मेटमणि चौधरी उपस्थिति भइसक्यो भन्नु एउटा छोटो समयमा सम्पूर्ण गर्ने जमर्को गरेका छौँ, किनकि हामीसँग समय हामीबिच उहाँ ढिलो आउनुभएको छ। तथापि आज हामी यो छोटो समयमा यो कार्यक्रम समापन गर्नेछौँ। र हामीले स्वागत सम्मान गरौँ माननीय मन्त्रीज्यूलाई। धन्यवाद। कमिटीका अध्यक्ष रोहित कुमार चौधरीलाई गर्न चाहन्छु। रोहित कुमार चौधरी, यो स्वागत सम्मानका प्रमुख आकर्षक व्यक्तित्व नेपाल सरकारका सहरी विकास मन्त्री श्री मेटमणि चौधरीजीलाई म प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी आतिथ्य ग्रहण गरिदिनु हुन नेकपा एकीकृत समाजवादीका सुनसरी जिल्ला अध्यक्ष गोविन्द निरौलाज्यूलाई म आतिथ्य ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुनसरीका अध्यक्ष सुरेन्द्र चौधरीलाई अनुरोध गर्न चाहन्छु, आतिथ्य ग्रहण गरिदिनु हुन। त्यसै गरी नवीन दाहाल, शारदा भट्टराई, सिर्जना विकलाई म एकमुष्ट अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपमेयर विनिता मेहताज्यूलाई पनि म आतिथ्य ग्रहण कन्यालाल चौधरी, मोहिनारायण चौधरी, त्यसै गरी बद्रीलाल चौधरी, गोविन्दनारायण चौधरीलाई पनि।
स्थलको अनुगमन गर्दै यहाँसम्म आइपुग्दा हाम्रो समय नाघिसकेको मैले चाहिँ महसुस गरेको छु। तथापि समय नाघे पनि अहिले मलाई त्यो समय अझै पनि हाम्रो बाँकी नै रहेछ जस्तो लाग्दछ। धेरै कुराहरू भन्न बाँकी छन्। अब एक त थारू समुदायको एउटा सहरी विकास मन्त्री पाउँदाखेरि कसो गौरव, त्यसैलाई स्वागत गर्दै म आजको दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अब हामी कार्यक्रमलाई फटाफट सकेका छौँ, हामीसँग समय छैन। तसर्थ अब हामीले यो थारू कल्याण सभा निर्माण कमिटीको आयोजनामा स्वागत सम्मान कार्यक्रममा हामीले आज जुन कार्यक्रम राखेका छौँ, त्यो कार्यक्रमलाई फटाफट अगाडि बढाउन चाहन्छु। यसपछि अब हामीले बहुभाषी बहुसांस्कृतिक राष्ट्र भएकोले जनसङ्ख्या आधारमा नेपालको चौथो स्थानमा रहेको थारू समुदायको आफ्नो संस्कृति, परम्परा, वेशभूषा रहेको हुँदा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म थारू समुदायको प्रतिनिधित्व गर्दै नेपाल सरकारको सहरी विकास मन्त्री जस्तो गरिमामय पदमा जिम्मेवारी निर्वाह गर्न पाउनु भएकोले माननीय श्री मेटमणि चौधरीज्यूलाई थारू कल्याण सभा निर्माण कमिटीबाट सम्मान प्रकट व्यक्त गर्दै यो सम्मान पत्र प्रदान गरेका छौँ। अध्यक्ष रोहित कुमार चौधरी, सचिव हृदयनारायण चौधरी। र अब यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म आजका मुख्य आकर्षक माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु।
को लहर फुटाइदिनु पर्यो। धन्यवाद।
तर्फबाट उहाँलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। म धेरै समय लिन्न र सम्पूर्ण महानुभावलाई धन्यवाद दिँदै म आफ्ना
नगरपिता केदार भण्डारी दाई हामी बिचमा हुनुहुन्छ। उहाँलाई म एकदमै सान्दर्भिक कुराहरू उहाँलाई म समय दिन चाहन्न। उहाँका हामी जनता छौँ, इनरुवा नगरवासीको उहाँ हाम्रो एउटा गार्जन हो, त्यसैले उहाँलाई पनि मन्त्रीजी हुनुहुन्छ, उहाँले एकदम सान्दर्भिक।
सम्पूर्ण मिलेर बसेका छौँ। हाम्रो सम्बन्ध दाजुभाइ, भाइ छोरा जस्तो छ। हाम्रो एकतामा कुनै सन्देह छैन। विविध जातमा एकतामा हामी रमाएर बसेका छौँ। र उहाँले भन्नुभयो यो मन्दिर रहेछ, यो मन्दिरको विकास निर्माण मैले के गर्न सक्छु मेयर साहब भन्नुहोस्, म यो मन्दिरको लागि केही गर्न सक्छु भनेर उहाँले भन्नु। मैले भने ठिकै छ, यो मन्दिरको जग्गा अलिकति कम छ, अगाडि पनि हामीले अलि सांस्कृतिक विकास कोषबाट अन्य स्रोतका साधन खोजेर यो समाजको मान्छेले धेरै अगाडि बढाउनु भएको छ यो मन्दिरलाई। र अन्य केही कुरा भयो भने मन्त्री समितिसँग योजना मागेर म मन्त्रीज्यूसँग सम्पर्क गर्छु भने। तपाईँ राज्यको मन्त्री हो, यो देशको मन्त्री हो र हामी कहाँ चौधरी विजय कुमार गजदारको जिल्ला पनि यही हो। अहिले नवोदिता चौधरी पनि हाम्रो प्रदेश सभाको सांसद हुनुहुन्छ। यो जिल्लामा चौधरीको राम्रो छ। इटरी पनि चौधरीहरूकै बजार हो, त्यहाँको बजार विकास इटरी बनाउने सबै त्यहाँका सार्वजनिक स्थानहरूमा जग्गा दिने चौधरी समुदाय नै हुनुहुन्छ। रामधुनी झुम्कामा हुनुहुन्छ, इनरुवा हुनुहुन्छ। यो पूर्वी भेग यहाँको सबै चौधरीहरूकै बस्ती भएको औराबनी, गढी, बर्जु सबैतिर चौधरीहरूको बाक्लो उपस्थिति रहेको बसोबास छ। तर पनि हाम्रो आफ्नो भाइचारा छ, एकता छ, सहमति सहकार्यमा हामीमा जातीय कुनै विभेद छैन। हामी गठबन्धनका दलहरू छौँ, गठबन्धनकै सरकार छ। त्यसैले मैले सोधेँ यहाँको पार्टी सभापति आउनुहुन्छ भनेको उहाँ पनि आउनुहुन्छ भने मैले गोविन्द सरलाई स्वागत पनि गरेँ। र तपाईँ आउनुभएपछि म 2-2.5 घन्टादेखि करिब 5 बजीदेखि म यहाँ छु, तपाईँलाई पर्खेर बसेको। किनभने इनरुवा नगरपालिका टोटललाई सहरी विकास भयो। यो इनरुवा हेर्दाखेरि पुरानो नगरपालिका, धरानभन्दा पछिको, तर यो इनरुवा पुरानो नगरपालिका। तर यहाँ चाहिँ हामी ग्रामीण परिवेशमा छौँ। यहाँ तपाईँ सबै कृषिमा निर्भर गरेको व्यक्तिहरू हामी धेरै छौँ। यहाँ बजार भनेको जम्मा 2-4 वार्ड मात्रै छ, अरू हामी ग्रामीण परिवेशमा गाउँहरू जोडिएर बनेको मधेसा, चाँदबेला, जलपापुर, बबिया यस्ता गाउँहरू जोडिएर, डुम्रा जोडिएर बनेको नगर हो। यो नगरको साह्रै उन्नति हुन सकेको छैन, विकास निर्माण हुन सकेको छैन। यो नगरको आन्तरिक आय स्रोत 5 करोडको छ, कर्मचारीको खर्च 13 करोड छ। कसरी खान्छ नगरपालिकाले? त्यस कारणले गर्दाखेरि यो नगरको विकास केन्द्रको बजेटमा हामीले होस पुर्याउनु पर्ने हुन्छ। त्यस कारण तपाईँलाई म विनम्र अनुरोध गर्छु, बाटाघाटा पैनी पुल पुलेसाहरू केही पनि छैनन्, कृषिमा निर्भर छ, कृषिमा आधारित छ, कृषिको विकास छैन। यो बाटो दुमी लडा रोड भनिन्छ, यो बाटो अत्यन्त जीर्ण छ, धेरै पुरानो बाटो हो। यसमा धेरै मान्छेले यो बाटोको नाममा चुनाव जिते, पञ्चायतकालदेखि नै यो भोट ब्याङ्कको बाटो थियो। तर माननीय विजय कुमार गजदार आएपछि यो बाटोले सानो पिचको आकार लियो। जनसङ्ख्या असाध्यै बढेको छ, धेरै जनसङ्ख्या छ, छोटो दूरीको भएको हुनाले विराटनगरदेखि पश्चिम जाने गाडीहरू ठुल्ठुला ट्रक, टली, तपाईँको माइक्रो बसहरू यही बाटो गुड्ने, यता राजविराजदेखि जनकपुरदेखि आउने, काठमाडौँदेखि आउने गाडीहरू पनि यही बाटोबाट गुड्ने भएकोले अत्याधिक धेरै चाप भएको कारणले प्रत्येक दिन यो बाटोमा दुर्घटना भइरहेछ। हामीलाई ज्यान जोखिममा परेको अवस्था छ। हामीले वल्लो छेउबाट पल्लो छेउ बाटो काट्नु पऱ्यो भने 10 मिनट 15 मिनट कुदेर काट्नुपर्ने अवस्था छ। त्यस कारणले तपाईँले यो बाटोको कुरा पनि केन्द्रमा उठाइदिनु होला। यो बाटो सम्भव भएसम्म 4 लेनको बनाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। शहरी आन्तरिक स्रोतले नगरपालिकाले कर्मचारीको व्यवस्थापन र सामान्य खर्च बाहेक केही पनि गर्न सक्ने परिस्थिति छैन। विकास निर्माणको बजेट अत्यन्त कम छ। म पनि ठुलो जोस र जाँगरका साथ इनरुवा नगरपालिकामा मेयरको उम्मेदवारी दिएको थिएँ। मलाई विश्वास थियो इनरुवालाई म केही गरेर देखाउँछु। म व्यवसायले वकिल थिएँ, म राम्रो चलेको वकिल थिएँ इनरुवामा। देशमै शम्भु थापा नेपाल बारको केन्द्रीय अध्यक्ष हुँदा 60 सालमा म नेपाल बारको केन्द्रीय उपाध्यक्ष भएको मान्छे हो। 65-63को आन्दोलनमा महत्त्वपूर्ण जिम्मेवारी मैले निर्वाह गरेको छु। त्यसैले म कुनै लोभ लालचका साथ यो मेयरको पदमा आएको छैन। यो नगरको उन्नति गर्न सक्छु कि भन्ने उद्देश्यले हेरेर आएको छु। यहाँ स्थानीय तहको पहिलो निर्वाचन गणतन्त्र आएपछि धेरै व्यक्तिहरू देशभरिका स्थानीय तहमा मौलाएको कुरा तपाईँलाई जग जाहेरै छ, तपाईँ सबै कुरा जान्नुहुन्छ। त्यस्ता किसिमका नीतिगत भ्रष्टाचारलाई रोक्न केन्द्रले नीति बनाउनुपर्छ। बजेटको बाँडफाँटमा खालि भ्रष्टाचारको ठाउँ राखेको देख्छु।
त्यसरी बजेट विनियोजन गर्यो भने देशको विकास हुन सक्दैन। तालिममा, गोष्ठीमा, अनेक बहानामा बजेट प्रत्यार्पण गरेको अवस्था रहेछ। त्यो बजेटमा कसरी बच्नु दिने? हामीलाई जति सेवा सुविधा दिएको छ त्यही सेवा सुविधाभित्र रहेर नगरको विकास गर्नुपर्छ भन्ने मेरो सोच छ। त्यस कारणले अर्को कुरा तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने म चाँडै नै तपाईँलाई भेट्न काठमाडौँ आउँदैछु। तपाईँले मलाई मिठो वचन अहिले छेउमा दिनुभएको छ। यो इनरुवा ग्रामीण परिवेशको नगरपालिका हो। यो नगरपालिकाले तपाईँको अनुहार हेरेको छ, तपाईँसँग आशा गरेको छ, तपाईँसँग भरोसा गरेको छ। त्यस कारणले यसको विकासका लागि बाटा घाटा त छँदैछन्, त्यसको अलावा सहरी विकासबाट गर्ने धेरै काम रहेछ। हामीले अन्य दात्री निकायसँग पनि छलफल गरिरहेका छौँ, त्यहाँ पनि हामी छलफल गर्छौँ। तपाईँको तहबाट हुने बेलामा केही पनि सक्नु भएन भने इनरुवाका सम्पूर्ण शाखा बाटाहरू दसैँवटा वार्डका पक्की नालासहितको बनाइदिन अनुरोध गर्छु। अन्य के के कुरा माग्न सक्छु, तपाईँको ठुलो विश्वास र भरोसा लिएर आएको छु। चौधरी जातिलाई हाम्रो नेपालमा एकदम सिधा, भलाद्मी र इमान्दारी जातिको रूपमा हेरिन्छ। तपाईँका वचन खेर नजाउन्, यही कुरा तपाईँसँग राख्दै।
भन्नुभएको छ। सबै बाटाहरू पक्की बनाइदिनुहोस्, मेयरजी तपाईँ आउनुहोस् र म यहाँको बिचमा कमिटमेन्ट गर्न चाहन्छु। यो ठाउँको विकासको लागि पक्की बाटो घर निर्माण गर्नको लागि मैले गर्न मिल्ने, गर्न सक्ने कतिवटा बाटो छ, सबै बाटोहरू पिच गर्नको लागि म बजेट पठाउनेछु। त्यसपछि यो साथसाथै समग्र इनरुवा नगरपालिकालाई व्यवस्थित गर्नको लागि बाटाघाटा बाहेक रेगुलर इनरुवा नगरपालिकाको आम्दानीको स्रोत वृद्धिको लागि, स्रोत बनाइदिनको लागि कुनै ठुलो प्रोजेक्ट म यदि सहरी विकास मन्त्रालयबाट पैसा हाल्नुपर्छ भने त्यो प्रोजेक्ट समेत लिएर म मेयर साहबलाई यो मन्त्रालयमा आउनको लागि अनुरोध गर्न चाहन्छु। र साथसाथै यो ठाउँमा अचम्म लाग्यो, बजार एरिया अनि सारा।